24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.
दर्शक नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य पनि यस्तै छ, हाम्रो स्वास्थ्यमा कसरी रोग लाग्छ, यसका रोग लागिसकेपछि यसका उपचारहरू के के छन् र उपचार पश्चात हामी निको हुन्छौँ या हुँदैनौँ, यसको उद्देश्य रहेको छ। हामीले यस कार्यक्रममा धेरैभन्दा धेरै स्वास्थ्य विषयका कुराहरू गर्दै आइरहेका छौँ र आजको प्रस्तुतिमा हामीले हाम्रो शरीरमा लाग्ने सर्जनले गर्ने कामहरू के के हो, सर्जन सम्बन्धी हामीले उपचार गर्ने रोगहरू कस्ता हुन्छन् र यो रोगपछि उपचार के के छन् आजको विषयवस्तु रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ जेनरल सर्जन डाक्टर विकास नेपाल हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई। जस अब अहिलेको समयमा आउँदाखेरि चाहिँ यहाँको बिरामीहरूले बढीभन्दा बढी यही चाहिँ धेरै समस्या लिएर आएको छ भन्ने छ कुनै?
अब यस्तो जेनरल सर्जरीमा चाहिँ धेरै जसो अब धेरै समस्या भएर आउने चाहिँ पाइल्स सम्बन्धी, त्यस लगायत चाहिँ हर्निया, त्यसपछि गल ब्लाडरको समस्याहरू, त्यसपछि ब्रेस्टको समस्याहरू लगायत थाइरोइड अन्य सम्पूर्ण समस्याहरू लिएर आउने चाहिँ छन्।
हजुर। हजुर हजुर। हजुर हजुर, विभिन्न समस्याहरू हुने गर्छ।
हजुर, एक्ज्याक्ट।
जस अब यो समस्या मध्येमा पनि अब हामीसँग कार्यक्रमको सीमित समय भएको कारणले गर्दा म एक दुईवटा मात्रै टपिक निकाल्न चाहन्छु डाक्टर साहब, होइन?
हजुर।
जस्तो अब यही नै चाहिँ समस्याले बढी बिरामीहरू मेरो बढिरहेको छ, यही समस्या चाहिँ धेरैभन्दा धेरै बढिरहेको छ भन्ने पनि छ होला, कस्तो खालको समस्या लिएर आउनुहुन्छ?
अब यस्तोमा धेरै समस्याहरू चाहिँ पाइल्स भनेर आउने बिरामीहरू नै धेरै भेटिन्छ।
हजुर, पाइल्सले समस्या लिएर आउनुहुन्छ।
हजुर।
खासै पाइल्स भनेको चाहिँ के हो डाक्टर साहब, हामीले कसरी बुझ्ने?
अब जेनरली बिरामीले भनेर आउँदाखेरि चाहिँ अब दिशा घरमा हुने समस्या सम्पूर्ण किसिमको समस्यालाई पाइल्स भनेर बुझिन्छ। यद्यपि त्यसमा चाहिँ विभिन्न खालका वर्गीकरणहरू हुन्छन् र त्यही नै बुझिन्छ।
हजुर हजुर।
पाइल्स भन्नाले अब त्यहाँ हेमोरोइड भनेर जुन हामी भन्छौँ त्यो बाहेक अरू चाहिँ फिसर, फिस्टुलाहरू नै बढी चाहिँ कमन देखिन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर, जस्तै यहाँले पाइल्सको कुरा गर्नुभएको छ, फिसलको कुरा गर्नुभएको छ, होइन, अरू धेरै कुराहरू छन्।
हजुर।
जस्तै मान्छेले एउटा सोच चाहिँ, म एक दुईवटा हस्पिटल पनि कुदाएको थिएँ, होइन, जस्तो डाक्टर साहबलाई भेट्नकै लागि भए पनि त्यहाँको बाहिरको यहाँका बिरामीहरू चाहिँ धेरै वेट गरिरहनु भएको थियो।
हजुर। हजुर।
उहाँहरूलाई मैले यसो सोद्धा बुझ्दा चाहिँ के भन्यो भने, जस्तो पाइल्सको समस्या छ, फिसलको समस्या छ, होइन, यहाँको बिरामीहरू आउनु भएको छ होला, मान्छेको एउटा सोच त्यो समस्या भिन्न भिन्नै हो कि अथवा भिन्नै होइन कि, बिरामीहरूले चाहिँ छुट्याउन गाह्रो भएको अवस्था पनि थियो, होइन, खास कसरी प्रस्ट्याउनुहुन्छ यसलाई?
हजुर हजुर। अब यसमा चाहिँ यस्तो छ, अब जेनरली हुने लक्षण चाहिँ के हो भन्दाखेरि दिशा गर्नलाई कब्जियत हुने, त्यसबाहेक चाहिँ अनि दिशाबाट रगत आउने र त्यसपछि दुख्ने र अरू केही मासु जस्तो चाहिँ दिशा घरबाट निस्किने, यो मुख्य समस्यालाई चाहिँ बिरामीहरूले अधिकांशले चाहिँ पाइल्स भनेर बुझ्ने गरेको अवस्था छ।
हजुर हजुर हजुर।
र यस अवस्थामा चाहिँ तर हुन सक्ने सम्भावित चाहिँ कारणहरू चाहिँ विभिन्न छन्। अब फिसर भनौँ, फिस्टुला भनौँ र हेमोरोइड भनौँ र लगायत कहिलेकाहीँ चाहिँ अब उमेर बढी भएको हिसाबमा चाहिँ कहिलेकाहीँ क्यान्सर जुन तल्लो आन्द्राको क्यान्सरहरूले कारणले नै ती समस्याहरू देखिन्छ।
हजुर। हजुर हजुर। हजुर।
र हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि तीलाई छुट्याएर त्यही अनुसार चाहिँ भिन्न भिन्नै तरिकाले चाहिँ रोगको वर्गीकरण अनुसार चाहिँ उपचार गर्ने पद्धति हो। र यसमा मुख्यतः हामी चाहिँ क्यान्सरलाई पनि छुट्याउने कोसिस गर्छौँ।
हजुर हजुर।
त्यसको चाहिँ किनभने निदानको तरिका नितान्त फरक छ र पाइल्स लगायत अरू जुन समस्याहरू छ, जुन समय वर्षौँदेखि दिने समस्याहरू छ, यसको निदान चाहिँ बिल्कुल फरक छ।
हजुर
त्यसकारण यी कुराहरूलाई चाहिँ छुट्याउने चाहिँ कोसिस हामी गर्छौँ।
हजुर हजुर। जस्तै पाइल्सको कुरा गरौँ डाक्टर साहब, होइन, अब सुरुको अवस्थाका लक्षणहरू हामीले कसरी थाहा पाउन सक्छौँ?
हजुर। लक्षण चाहिँ जेनरली पाइल्स भन्नाले दिशा घरबाट रगत आउने चाहिँ अब कहिलेकाहीँ दुखेर आउने, कहिलेकाहीँ नदुखिकन आउने, कहिलेकाहीँ दिशासँगै आउने र यो समस्या हुन्छ।
हजुर।
अर्को चाहिँ अब दिशा चाहिँ त्यो दिशा घर चाहिँ अलिकति तल झर्ने समस्या पनि हुन्छ र यसको विभिन्न ग्रेडिङहरू छ। कोही सामान्यतया चाहिँ अब ब्लिडिङ मात्रै हुने, अब रोग चाहिँ बढ्दै गएको किसिममा चाहिँ भित्रबाट चाहिँ मासु चाहिँ जस्तो चाहिँ तल बाहिर निस्किनेसम्मको समस्याहरू चाहिँ हुन्छ।
हजुर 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 हजुर।
र यो पाइल्स भन्नाले जेनरली चाहिँ हामी हेमोरोइडलाई चाहिँ बुझ्छौँ।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा हामीलाई हुने विभिन्न रोगका समस्याहरू मध्येमा पनि जेनरल सर्जनले गर्नुपर्ने रोग, उपचार गर्नुपर्ने समस्याहरू र बिरामीले कस्ता समस्याहरू लिएर आउँछन् भन्ने हाम्रो विषयवस्तु छ। हामीसँग विषयवस्तु अझ बाँकी नै छन्, तर छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ। र जस्तो पाइल्सको हामीले कुरा गरिरहेछौँ होइन, विभिन्न लक्षणको पनि यहाँले कुरा गर्नुभयो। जस्तो यो लक्षण हुँदा हुँदै पनि अब हुन्छ नि यही व्यक्तिलाई चाहिँ बढी यो समस्याले बिथोल्छ भन्ने छ, एउटा व्यक्ति छुट्याउन सकिन्छ?
व्यक्ति भन्दा नि यो नितान्त खानपानको चाहिँ कारणले गर्दाखेरि चाहिँ सबै समस्याहरू सिर्जना हुने हो। र सबै किसिमको जुन पाइल्स भनेर अघि जुन भन्यौँ हामीले, सबै किसिमको वर्गीकरण जेसुकै भए पनि हुने कारण चाहिँ एउटै हो, त्यो चाहिँ खानपिनको चाहिँ उचित व्यवस्थापन नभएको कारणले चाहिँ सबै समस्याहरू सिर्जना हुने हो।
हजुर हजुर हजुर
र हामीले खानपिनमा चाहिँ जसले चाहिँ बढी चाहिँ यो मसलादार खानाहरू खाने र फास्ट फुडहरू जो भन्छ हामी चाहिँ यो चाहिँ मैदाले बनेका कुराहरू चाहिँ बढी खाने र तेल मसलायुक्त खाना चाहिँ बढी खाने मानिसलाई चाहिँ यो अत्याधिक समस्या चाहिँ रहन्छ।
हजुर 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 हजुर
र यो विशेष त डाइटै यही हो नि मान्छेलाई कुनै न कुनै समयमा गएर चाहिँ यो खालको समस्या चाहिँ सिर्जना हुने चाहिँ निश्चित हुन्छ।
हजुर हजुर। जस्तो अब प्रिभेन्सनकै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, हुन त लक्षणबाट पनि हामीले धेरै कुरा थाहा पाइसकेका छौँ। जस्तो अब यो नहोस् होइन, हुन त रोग कसैलाई पनि मन पर्दैन, रोग नहोस् भनेर, यो समस्या नहोस् भनेर पनि हामीले केही हामीले भएको जानकारीलाई हामीले प्रयोगमा लिएर आयौँ भने त यो समस्याबाट बच्न सक्यौँ भने कस्तो खालको जानकारी दिन चाहनुहुन्छ यहाँले?
हजुर, एकदम। हजुर, बिल्कुल एकदम सही कुरा गर्नुभयो। यसमा चाहिँ के छ भने खानपानमा पनि विशेष हामीले ध्यान दिन सक्यौँ भने यो पाइल्स लगायतका सम्पूर्ण समस्याहरूबाट चाहिँ बच्न निश्चित रूपमा सकिन्छ। यसमा चाहिँ हामीले विशेष त ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले सागपातहरूमा बढी ध्यान दिनु पऱ्यो, त्यो चाहिँ बढी प्रयोग गर्नु पऱ्यो।
हजुर
अरू चाहिँ सलादहरू बढी खानु पऱ्यो। यसमा चाहिँ हामी भन्छौँ गाजर, मुलाहरू।
हजुर
त्यसपछि गएर चाहिँ हामीले फलफुलहरूमा रेसादार फलफुलहरू जो छ यिनीहरू चाहिँ अत्याधिक रूपमा सेवन गरौँ र पानी प्रशस्त पिउने गरौँ र तेल मसलायुक्त खानेकुराहरू जो चाहिँ हाम्रो जुन दैनिक उपभोग्य खानाहरू चाहिँ तेल मसलायुक्त चाहिँ बढी भएको कारणले यी कुराहरूलाई चाहिँ हटाउन सक्यौँ र अलिकति चाहिँ हाम्रो खाने परिकारहरूमा अलिकति चाहिँ परिवर्तन गर्न सक्यौँ भने निश्चित रूपमा यो पाइल्स भन्ने चाहिँ समस्याबाट चाहिँ छुटकारा पाइन्छ।
हजुर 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 हजुर। जस्तो अब समस्या हुनुभन्दा अगाडिका प्रिभेन्सनका कुराहरू हामीले गऱ्यौँ होइन, अब समस्या भइसक्यो के गर्ने होइन, जस्तो अब समस्या भइसकेपछि यसका उपचारहरू चाहिँ कस्तो खालका छन्?
हजुर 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 हजुर, निश्चित रूपमा अब समस्या भइसकेपछि नै अब गर्ने पहिलो नम्बरमा गर्ने कुरा चाहिँ आफूले खाने डाइट नै चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो होइन।
हजुर
बेसिकली जो नुन तेल मसलायुक्त खानेकुरा चाहिँ जुन पहिलो खाइन्थ्यो भने अब यसलाई चाहिँ हामीले अब सकेसम्म चाहिँ नखाने अवस्था र यसको ठाउँमा चाहिँ हामीले चाहिँ सागपातहरूलाई बढी जोड दिन सक्यो भने यो पहिलो कुरा चाहिँ अब समस्या चाहिँ बिस्तारै सुधार हुँदै जान्छ।
हजुर
र दोस्रो कुरा चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब कब्जियतको कारणले गर्दाखेरि यो सबै समस्याहरू सिर्जना हुने हुनाले चाहिँ कब्जियत कसरी कम गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी यसका चाहिँ उपचारहरू सुरु गर्छौँ।
हजुर हजुर हजुर
कब्जियतका विभिन्न खालका दबाईहरू हुन्छन्, त्यो दिन्छौँ। र अर्को चाहिँ हामी चाहिँ यसमा चाहिँ अब सिज बाथ भनेर भन्छौँ, गरम पानीले चाहिँ तल दिशा गरेर सेक्ने जुन तरिका छ यो चाहिँ अब महिनौ दिनसम्म चाहिँ हामी चाहिँ यो गर्नलाई चाहिँ बिरामीलाई चाहिँ सल्लाह दिन्छौँ।
हजुर हजुर
त्यसले गर्दा नै धेरै सुधारहरू हुन्छन्। अब जबसम्म त्यो पाइल चाहिँ मासु नै बाहिर निस्किसकेको छ होइन, त्यो ग्रेड चाहिँ अलिकति बढिसकेको छ भने त्यसमा चाहिँ अब सर्जिकल कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर, अपरेसनपट्टि नै जानुपर्ने हुन्छ।
यसमा चाहिँ अपरेसन गर्ने, त्यसमा नै विभिन्न विधिहरू छन्। कोही साधारण चाहिँ 1-2 मिनटमा गर्न सकिने चाहिँ विधिहरू छन्, कोही चाहिँ अब अपरेसन थिएटरमा ल्याएर गर्नुपर्ने चाहिँ उपचारहरू हुन्छन्।
हजुर हजुर
र ग्रेड बढ्दै गयो भने चाहिँ अब अन्तिम चाहिँ मासु नै बाहिर निस्किसकेको अवस्थामा चाहिँ हामी चाहिँ डेफिनेटली अपरेसन गरेर ठिक गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो अपरेसनको कुरा गर्नुभएको छ, एउटा बिरामीले अपरेसन गर्ने स्टेजसम्म पुगिसकेको छ र अपरेसन गरिसकेपछि आफ्नो लाइफस्टाइललाई कसरी अगाडि बढाउन सकिन्छ?
हजुर, निश्चित रूपमा जब अपरेसन गरिसक्यो भने यो चाहिँ अब लगभग त्यो चाहिँ अब स्थायी रूपमा नै समाधान हुन्छ र त्यसबाहेक त्यसपछिको चाहिँ जीवनमा पनि अब चाहिँ खानपिनमा चाहिँ निश्चित रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने त्यसकारण त्यसैबाट नै पाइल्सबाट फेरि दोहोरिन नदिने चाहिँ तरिका त्यही नै हो।
हजुर हजुर। हजुर हजुर। दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी नै छन्, तर यो छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि फेरि पुनः स्वागत छ यहाँलाई, फेरि स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
जस्तो हामीले पाइल्सको कुरा गरिरहेको छौँ डाक्टर साहब होइन, जस्तो सर्जरीको पनि कुरा आइसकेका छन्, जस्तो सर्जरी गरिसकेपछि पनि आफ्नो लाइफस्टाइललाई कसरी अगाडि बढाउने भन्ने पनि हामीले कुरा गरिसकेका छौँ डाक्टर साहब होइन।
हजुर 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 हजुर
जस्तो एउटा फिजिकल फिटनेसको लागि होइन, आफूलाई अलिकति एक्सर्साइजपट्टि ध्यान दियो भने पनि रोगलाई धेरै जित्न सकिन्छ होइन।
हजुर हो, निश्चित रूपमा
जस्तो एउटा अपरेसन गरिसकेको बिरामीले यो नदोहोरियोस् भनेर एउटा प्रिकसनहरू पनि त छन् होला नि, कस्तो अब दोहोरिने सम्भावना कतिको छ डाक्टर साहब?
हो। दोहोरिने सम्भावना निश्चित रूपमा छ। जब चाहिँ मैले भनिहालेँ अघि नै प्रस्ट्याइसकेँ, जब चाहिँ खानपिनमा हामीले चाहिँ ध्यान दिएनौँ भने निश्चित रूपमा त्यो दोहोरिन्छ र यदि हामीले खानपिनमा उचित हेरचाह गऱ्यौँ र आफ्नो खानेकुराहरूलाई चाहिँ उचित व्यवस्थापन गर्न सक्यौँ भने नदोहोरिने यो एउटा मात्रै उपयुक्त माध्यम हो, त्यसबाहेक अरू कुनै विकल्प छैन।
हजुर हजुर। जस्तो सर्जरी गरिसकेपछि नि दोहोरिने सम्भावना चाहिँ निश्चित रूपमा छ है।
हजुर, निश्चित रूपमा छ।
जस्तो अब फेरि पनि सर्जरी नै गर्नुपट्टिपट्टि लाग्छौँ कि हामी, अरू कुनै उपचार छ त्यसको लागि?
अब त्यही म अघि नै भने, अब सुरुको अवस्था छ भने चाहिँ हामी हाम्रो भाषामा चाहिँ कन्जर्भेटिभ भनेर भन्छौँ, त्यसलाई चाहिँ अब दबाई सबाई दिएर र खानाहरू चाहिँ परिवर्तन दिएर चाहिँ अब यो सबै गरेर हामी चाहिँ प्रयास गर्छौँ।
हजुर।
यदि चाहिँ अब फेरि अब पहिलाकै जस्तो अवस्था भयो भने फेरि दोस्रो अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब त्यसबाहेक पनि अरू चाहिँ त्यसबाहेकको पनि अरू विभिन्न खालका फिसर फिस्टुला भन्नेहरू छन् जो चाहिँ बिरामीले पाइल्सै भनेर बुझेका छन्, त्यसको नि अब निश्चित उपायहरू छन्।
हजुर हजुर।
हजुर
जस्तो हामी अहिले धेरैभन्दा धेरैलाई स्टोन भएको समस्या होइन, जस्तो अब पित्त थैलीमा ढुङ्गा भएको अवस्था पनि भेटिएको छ होला है, उहाँका धेरै बिरामीहरू बढ्नु भएको छ।
हजुर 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 हजुर।
यसको ठ्याक्कै कारण हामीले बताउन सक्छौँ डाक्टर साहब, के छ?
यसमा नि अब त्यही नै अघिकै कुराहरू भयो। अब चाहिँ जेनरली अब स्टोन हुने चाहिँ महिलाहरूलाई अलिकति बढी जस्तो देखिया छ होइन, पुरुषभन्दा महिलालाई। त्यसबाहेक पनि अब चिल्लो पदार्थहरू बढी प्रयोग गर्ने मानिसहरूलाई चाहिँ त्यो चाहिँ अब स्टोनको डिजिजहरू देखिया छ।
हजुर।
र अरू जब चाहिँ यो यही स्टोनको डिजिज चाहिँ अलिक कलिलो उमेरका अब चाहिँ बिरामीहरू भयो भने हामी चाहिँ अब रगत सम्बन्धी विभिन्न खालका चाहिँ समस्याले गर्दा नै स्टोन चाहिँ बन्छ र यो विभिन्न कारणले स्टोन बने पनि अब यसको उपचार चाहिँ अब स्टोनको उपचार चाहिँ अब
हजुर हजुर। स्टोन नबन्नोस् भन्नको लागि चाहिँ हामी के गर्न सक्छौँ त?
स्टोनको नबन्न भन्नलाई अब त्यही खानपिनकै कुरा आउँछ। हामीले अब चिल्लो चाहिँ जो चिल्लो खानाहरू चाहिँ कम गर्दै गयो भने चाहिँ यो एकमात्र यो चाहिँ उपाय हो।
हजुर हजुर।
अर्को चाहिँ अब कहिलेकाहीँ यो जुन वेट बढी भएको चाहिँ जो मोटापनको समस्या हो, यसमा पनि चाहिँ स्टोनको समस्या बढी हुने चाहिँ सम्भावना छ।
मोटापनको समस्या। जस्तो स्टोन भइसकेर देखिसकेपछि हाम्रो केही छ उपचार, जस्तो शल्यक्रिया त आफ्नो ठाउँमा छ होइन, त्यसका अगाडिका छन् केही शल्यक्रियामा नगरौँ अरू कुनै उपचार भन्ने पनि चाहिँ छ होला नि?
हजुर हजुर। अब हजुर, यसमा अब जेनरली हामी गर्ने हाम्रो प्र्याक्टिसमा चाहिँ के छ, जब चाहिँ अब स्टोनले कुनै समस्या गरेको छैन, दुख्ने ओर्ने कुनै समस्या छैन, अब कुनै जाँचहरू गर्दाखेरि अब चाहिँ पत्ता लाग्यो ढुङ्गा छ भने पत्ता लाग्यो, त्यस्तोमा हामी अब जेनरली सर्जरी गरौँ भन्नेतिर चाहिँ लाग्दैन। तर यदि चाहिँ अब स्टोनले गर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ पेट दुख्ने र त्यसबाहेक चाहिँ मानिसको चाहिँ लाइफको क्वालिटी नै अलिकति चाहिँ चेन्ज गर्न थाल्यो भने अवश्य रूपमा त्यसलाई चाहिँ सर्जरीमा जान सकिन्छ।
हजुर।
अब अहिलेको प्रविधि अनुसार ल्याप्रोस्कोपी चाहिँ गरेर चाहिँ गलब्लाडर निकाल्ने जुन तरिका छ यो चाहिँ एकदमै उपलब्धिपूर्ण तरिका हो।
हजुर हजुर।
यसमा चाहिँ बिरामीलाई धेरै चाहिँ सकस पनि नपर्ने र चिरा पनि गर्न नपर्ने, यसबाट यो सर्जरी गरिसकेपछि तुरन्त चाहिँ काममा पनि फर्किन सक्ने हुनाले चाहिँ यो विधिले गर्दाखेरि चाहिँ यो गलब्लाडरमा यदि स्टोन देखियो र सामान्य रूपमा चाहिँ समस्याहरू हुन थाल्यो भने चाहिँ शल्यक्रियामा जानु नै उपयुक्त हुन्छ।
हजुर हजुर। हजुर हजुर। जस्तो यस्ता बिरामीहरू पनि यहाँसँग छन् होला होइन, जस्तो अब स्टोन भएको थाहा हुन्छ होइन, जबसम्म मान्छेलाई समस्या पर्दैन स्टोन भए पनि हामी किन अहिले उपचार गर्ने, केही टाइम त हामी कुरौँ भन्ने बिरामीहरू पनि हुनुहुन्छ होला।
हजुर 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 हजुर।
त्यो समयसम्म कुर्दाखेरिका रिस्क फ्याक्टरहरू छन् कि छैन?
डेफिनेटली छ यसमा चाहिँ, किनभने अब ढुङ्गा अब पहिला सुरुमा चाहिँ अब यो पित्तथैलीमा हुन्छ र यसलाई परवाह नगरिकन बारम्बार चाहिँ दुख्ने ओर्ने भयो भने त्यो ढुङ्गा कुनै समय गएर पित्तथैलीको नलीमा गएर चाहिँ अड्किन सक्ने सम्भावना हुन्छ। यदि त्यो चाहिँ नलीमा अड्केको खण्डमा जन्डिस हुने लगायतको त्यसपछि उत्पन्न हुने समस्याहरू छ। कहिले त्यही ढुङ्गाले गएर चाहिँ प्यानक्रियाज भन्ने एउटा पाचन ग्रन्थि हुन्छ, त्यसलाई पनि असर गरेर प्यानक्रियाटाइटिस भन्ने चाहिँ एउटा चाहिँ समस्या सिर्जना गर्न सक्छ। यसले चाहिँ अब हस्पिटलको चाहिँ बसाइ चाहिँ लम्ब्याउँछ र यसले चाहिँ आइसियुसम्मको चाहिँ त्यहाँसम्म बस्नुपर्ने अवस्था पनि रहन्छ र यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ बिरामीको चाहिँ स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ।
हजुर। हजुर हजुर।
त्यसकारण चाहिँ यी सबै चाहिँ अब यो दुरावस्थाहरूको चाहिँ दूर गर्नलाई चाहिँ सुरुमै चाहिँ अब अलिकति समस्या हुने बित्तिकै चाहिँ अपरेसन गर्न चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। यहाँले बताउनु भयो जस्तो शल्यक्रिया गर्ने पनि दुईटा प्रविधिहरू छन् भनेर होइन, एउटा चाहिँ ओपन सर्जरी बताउनु भएको छ, एउटा चाहिँ अब बाहिरी घाउ ठुलो नबनाइकन फुटाउने प्रविधि भन्नुभएको छ।
हजुर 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 एकदम।
यो दुईटालाई चाहिँ एउटा बिरामीले कसरी रोज्न सक्छ?
अब यदि कुनै चाहिँ अब ल्याप्रोस्कोपी भन्नाले जुन चाहिँ अब ढुङ्गा फुटाउने भन्दा नि गल ब्लाडरको चाहिँ हामी गल ब्लाडरै पुरै निकाल्छौँ र ढुङ्गा चाहिँ त्यही गल ब्लाडरभित्रै हुन्छ र यो चाहिँ दुई तिनवटा प्वाल पारेर क्यामेराको चाहिँ सहयोगले गर्दाखेरि चाहिँ हामी चाहिँ चिरा नलाइकन यो निकाल्न सक्छौँ। र हामीले भन्दाखेरि बिरामीलाई भन्दाखेरि अब अहिलेसम्मको सबै चाहिँ अब जुन स्टडीहरूले नै देखाएको कारणले चाहिँ हामी चाहिँ सकेसम्म ल्याप्रोस्कोपी नै गर्ने कोसिस गर्छौँ।
हजुर हजुर।
यदि कुनै किसिमले सम्भव भएन, ल्याप्रोस्कोपीको चाहिँ आफ्नै लिमिटेसन छ, यदि सम्भव भएन भने मात्रै ओपनमा जाने चाहिँ हामी बिरामीलाई सल्लाह गर्छौँ। किनभने अहिलेको गल ब्लाडरको अपरेसनको लागि चाहिँ ल्याप्रोस्कोपी चाहिँ गोल्ड स्ट्यान्डर्ड भनिन्छ।
हजुर हजुर।
सो त्यो नै सबैभन्दा उपयुक्त विधि हो।
हजुर हजुर। मान्छेको एउटा सोच छ नि, एउटा सकारात्मक सोच पनि हुन्छ, नकारात्मक सोच पनि हुन्छ।
हजुर
ल्याप्रोस्कोपी गरिसक्दाखेरि चाहिँ कतिपयको सोच के पनि भेटिया छ भने स्टोन बाँकी रहन्छ होइन, हामी यो नगर्ने, ओपन सर्जरी नै गर्ने भन्ने पनि एउटा मान्छेको सोच छ।
हजुर।
यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
यसमा नितान्त के हो भने अब हामी ओपन सर्जरी गरौँ या ल्याप्रोस्कोपी गरौँ, हामी चाहिँ गल ब्लाडर चाहिँ पुरै नै एकट्ठा निकाल्छौँ होइन।
हजुर।
त्यसकारण जति स्टोन चाहिँ गल ब्लाडरभित्र छ त्यो पुरै नै निस्किने भयो। त्यसकारण चाहिँ अब ओपन गर्दा चाहिँ स्टोन रहने र ल्याप्रोस्कोपी गर्दा चाहिँ स्टोन नरहने भन्ने कुरा चाहिँ यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने अवस्था म देख्दिनँ।
हजुर, सोच छ नि मान्छेको एउटा होइन, बिरामीहरूले प्रश्न पनि गर्नुहुन्छ होला यहाँलाई।
हो, हामी उहाँहरूलाई त्यही सम्झाउँछौँ, किनभने ल्याप्रोस्कोपी गर्दा पनि हामी तरिका त्यही नै हो, अपरेसन गर्ने तरिका गल ब्लाडर पुरै निकाल्ने हो र ओपन गर्दा पनि अब गल ब्लाडर चाहिँ पुरै निस्किन्छ। त्यो जुन पत्थरीहरू छ त्यो चाहिँ गल ब्लाडरभित्रै रहने हुनाले गल ब्लाडर चाहिँ पुरै निस्किने भयो। त्यसकारण चाहिँ चाहे हामी ल्याप्रोस्कोपी गरौँ चाहे ओपन गरौँ, र पत्थरी जो छ गल ब्लाडरभित्र हुने पित्तथैलीभित्र हुने पत्थरहरू चाहिँ पुरै नै निस्किन्छ।
हजुर हजुर।
यसमा चाहिँ शङ्का मान्नुपर्ने कुनै अवस्था छैन।
हाम्रो सोच परिवर्तन गर्न मिल्छ होइन।
एक्ज्याक्टली। हजुर
जस्तो यहाँलाई म अन्तिम प्रश्न के गर्न चाहन्छु भने, जस्तो अब अहिलेको कन्डिसनलाई हेर्ने हो भने अहिले दीर्घकालीन रोगहरूले पनि धेरै व्यापक रूपमा एरिया लिइसकेका छ है, धेरै बिरामीहरू बढ्नु भएको होला। जस्तो एउटा दीर्घकालीन रोग मध्येमा पनि ब्लड प्रेसर होइन, जस्तो थाइरोइड जस्ता मधुमेहका बिरामीहरूलाई पनि एउटा स्टोन हुनसक्छ है।
हजुर हजुर
जस्तो सर्जरी गर्नको लागि यस्ता रोगहरूले गर्दाखेरि उहाँहरू अलिकति हटेको अवस्था पनि छ।
हजुर हजुर।
यस्तो बिरामीलाई के भन्न चाहनुहुन्छ?
यस्तो बिरामीहरूलाई अब अपरेसन गर्नै नसकिने होइन, किनभने अब हाइपोथाइरोइडिजम थाइरोइडको समस्या छ भने त्यसलाई ठिक गर्न सकिन्छ होइन, त्यसको लेभल ठिक गर्न सकिन्छ।
हजुर।
सुगरको बिरामी छ भने हामी विभिन्न तरिकाहरू छ, औषधि छ, इन्सुलिन छ अथवा डाइटको कुराहरू छ, यी तरिकाले चाहिँ सुगरलाई ठिक ठाउँमा ल्याउन सकिन्छ।
हजुर।
र यी सबै कुरा चाहिँ नर्मल भइसकेपछि एवं तपाईँले भन्नुभयो ब्लड प्रेसरको बिरामी हो, उनीहरूको पनि सबै कार्डियक मुटु सम्बन्धी अवस्थाहरू सबै चाहिँ अध्ययन गरिसकेपछि चाहिँ हामी चाहिँ अपरेसनको लागि चाहिँ फिट अप्टिमाइज भन्छौँ हामी, त्यसलाई चाहिँ फिट गर्न सकिन्छ।
हजुर।
र यसकारण यदि चाहिँ अब जेनरली जो चाहिँ हाइपोथाइरोइड चाहिँ यो ब्लड प्रेसर या सुगरको बिरामीहरू हुन्छन्, उनीहरूले कुनै न कुनै औषधि सेवन गरेर कन्ट्रोल अवस्थामै रहेको हुन्छ। हामी अपरेसन गर्दा चाहिँ ती सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ त्यो अपरेसनमा लाने हुँदाखेरि चाहिँ कुनै रिस्क हुने सम्भावना चाहिँ छैन।
हजुर हजुर। यहाँले सन्देश दिनुपर्दा जस्तो अब गल ब्लाडरको हामीले कुरा गऱ्यौँ होइन, जस्तो अब पाइल्सको कुरा गरेका छौँ, फिस्टुलाको कुरा गरेका छौँ, यस्ता बिरामीहरू धेरै बढ्नु भएको अवस्था छ अहिले होइन।
हजुर
जस्तो अब यस्तो नहोस् भन्नको लागि चाहिँ हुन त यहाँले सुरुको अवस्था पनि बताइसक्नु भएको छ, अरू के सन्देश दिन चाहनुहुन्छ यस्ता बिरामीहरूको लागि?
हजुर हजुर। अब यस्ता बिरामीहरूको लागि चाहिँ मेरो सन्देश के हो भन्दाखेरि यसमा रोकथामका उपायहरू छन् ती पहिले है, अब खानपिनमा सामान्य हेरफेर गरिकन चाहिँ र यदि समस्या भएको खण्डमा तुरन्तै चाहिँ नजिकको चाहिँ डाक्टरमा गएर चाहिँ आफ्नो समस्याहरू प्रस्तुत गरेर त्यसमध्ये सही सही समयमा चाहिँ उपयुक्त लाभ लिन चाहिँ म अनुरोध गर्दछु।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो।
हस्
म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न स्वास्थ्य परामर्शहरू दिँदै आइरहेका छौँ। भनिन्छ हाम्रो जीवनमा सफल बनाउनको लागि हामी धेरैभन्दा धेरै मेहनत गर्छौँ, धेरैभन्दा धेरै चिजबिजहरू जोड्दै गइरहेका हुन्छौँ अनि हामीले त्यो समयमा स्वास्थ्यलाई बिर्सिन्छौँ। जब हामीसँग रोग लागिसक्छ, हाम्रो स्वास्थ्यको लागि हामीसँग भएका महत्त्वपूर्ण कुराहरू सक्याउँदै हामी उपचारतर्फ लाग्छौँ अनि हाम्रो जीवन कहाँ सफल हुन सक्छ। हजुर, आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।